बिहान बिहानै उठेर हेर्दा त यहाँ त अनि सब्सक्राइबर 59, भिडियोमा पनि हिजो हालेको भिडियोमा 48 भ्युज पुगिसकेको रहेछ होइन। जे होस् काम लाग्ने भिडियोहरू यो बाहिर जस्तो भए पनि भित्र काम लाग्ने हालेको छ होइन। मैले चाहिँ किन यो भिडियो बिहान बिहान बनाइरहेको छु भनेपछि होइन, हिजो राति डिस्कस गर्ने क्रममा चिनेको मान्छेहरूसँग, साथीहरूसँग होइन, के भयो भनेपछि अब धेरैजनाको कुरा के आयो भनेपछि होइन, अहिले चाहिँ अब वर्किङ गर्दा कस्तो होला भनेर भनिरहेछ नि त। अहिले वर्किङ खोज्यो भने के गाह्रो होला, गाह्रो हुन्छ र भनेर भन्नुहुँदै थियो होइन। अरूहरूले पनि भन्नुभएको छ, तर खासमा चाहिँ म कहाँनिर भन्न खोजिरहेको छु भने चाहिँ अहिले कसरी वर्किङ पाउने बढी चान्स छ भनेपछि होइन, अहिलेको चान्स कसरी बढ्न सक्छ भन्ने मेरो हिसाबले है, यति धेरै मान्छेहरू हुन्छ होइन, यति धेरै स्टुडेन्टहरू हुन्छ, त्यो सब स्टुडेन्टहरूले जापानमा अब तपाईँ हामी नै किन नहोस् न, जसलाई पनि हामीलाई राम्रो खाइसा कम्पनी चाहिएको हुन्छ नि त, राम्रो कम्पनी चाहिएको हुन्छ। राम्रो कम्पनी भेट्छ कि भन्ने सुरुमा जापानिज होस् या जोसुकै होस्, राम्रो मान्छेले जान्ने, अलि जान्ने बुझ्ने मान्छेले अब राम्रो कम्पनीहरूमा एप्लाई गर्छ होइन, राम्रो कम्पनीहरूमा एप्लाई गर्छ। अनि एउटा ब्याकअपमा पनि राखेको हुन्छ क्या, फेरि एउटा कम्पनी ब्याकअपमा राखेको हुन्छ नि त। अनि मेन कुरा चाहिँ कहाँनिर आयो भनेपछि होइन, अहिले बढी चान्स कसरी हुन्छ त, छिटो हुने र बढी चान्स कसरी हुन्छ भनेपछि होइन, के कुरामा भनौँ भनेपछि होइन, यो हामीले एप्लाई गरेको जुन कम्पनीहरू हुन्छ नि, अब कुनै स्टुडेन्टहरूले, राम्रो स्टुडेन्टहरूले, जापानिजहरूले दुई दुईवटा नाइते यस्तो यस्तो पाएर बसेको हुन्छ क्या यति धेरै कम्पनीहरूमा। त्यही भएर तपाईँले विचार गर्नुभएको भएछ कि भएको छैन, त्यो क्वेसन सोद्धाखेरि तपाईँले हामी बाहेक कुनै अरू कम्पनीमा एप्लाई गर्नु भएको छ र यताउता धेरै सोध्छ नि त। हो, त्यो सोध्नुको मेन कारण पनि यही हो कि अरू कम्पनीहरूमा एप्लाई गरेको छ कि छैन होइन, छ त्यस्तो हुन्छ, तर भन्दैन नि त। तर नाइतेहरू बोकेर बसेको हुन्छ कि मेरै क्लासको दुई तिनजनाले दुई दुईवटा नाइते बोकेर बसेको थियो। अनि त्यस्तो भइरहेको बेला कस्तो हुन्छ भने ठ्याक्क यो इचिगाचुसम्म त अब जापानिजहरूले चाहिँ न्यु इयरमा चुज गर्छु भनेर, न्यु इयरमा न्यू काम, नयाँ कामहरू चुज गर्छु भनेर यसरी यसरी बसेको हुन्छ नि। अब बाहिरको कन्ट्रीको फरेनर स्टुडेन्टहरूले चाहिँ अब भिजा एप्लाई गरिसक्नुपर्ने हुन्छ साङ्गाचुसम्म। अब सबैको स्टार्ट भइसक्यो, सबैले जे होस् अब हतार हतारमा अस्ति एक डेढ हप्ता न्यु इयरले गर्दा नै बिजी हुन्छ उनीहरू, आफै एप्लाई गर्न मिल्दैन होइन। उनीहरू आफै जापानिजहरू पनि नयाँ मान्छे कहाँ खोज्ने के खोज्ने त्यसमा अलमल हुन्छ। अब जुन यो एक इचिगाचुको ड्युरेसन टाइम छ नि, यसमा यति धेरै छिटो छिटो मान्छे लिने सम्भावना हुन्छ कि होइन, कसरी भनौँ अब म तपाईँलाई एक्सपिरियन्स नभए पनि एकर्डिङ टु रिसर्च होइन, मैले खोजबिन जुन देखेको अनि यताउताहरू सुने नि, त्यसमा चाहिँ यो टाइममा चाहिँ अब धेरैभन्दा धेरै त्यो भिजा के भन्छ, धेरैभन्दा धेरै त्यो लिने सम्भावना हुन्छ क्या। मलाई पनि त्यही भएर छिटो छिटो लिएको जस्तो लाग्यो क्या। अब यति धेरै कम्पनी हुन्छ, कम्पनीमा अब नाइते पाइसकेको, आफूले नाइते दिइसकेको मान्छेहरूले छोडेर जाँदाखेरि अब अचानक मान्छे हाल्नु पर्दाखेरि होइन, उनीहरू त भरोसामा बसेको हुन्छ नि त। अब अरू अरू अब स्टुडेन्टको काम के त, राम्रो कम्पनी खोज्ने हो। उनीहरूले जति राम्रो पायो त्यति नराम्रोलाई छोड्दै जान्छ नि त। अब त्यस्तो त्यस्तो कम्पनीहरू धेरै हुन्छ होइन, मेनली यो होटल लाइनमा हुन्छ, यस्तो कम्पनीहरू होटल लाइनमा हुन्छ। त्यही भएर होइन, कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ मैले यो भिडियोमा हालिदिएको छ होइन। योवाला 15 मेरो भएको कुरा हो चाहिँ यो 15 मिनट इन्टरभ्यू अनि 3 दिनमा नाइते पाएको भनेर यो चाहिँ मेरो हो। अनि तर यसमा कुन साइटमा मैले एप्लाई गरेको भन्ने पनि यसमै छ क्या, लिटरली यसमै छ क्या। यसमा मैले अरू के हालेको पनि छैन, डाइरेक्ट यो एप्लाई गर्ने तरिकाहरू होइन डाइरेक्ट यसमै हालेको छ होइन। मिल्छ भने सब्सक्राइबर गरिदिनु होला होइन। स्टार्टिङ जेबाट गरे पनि म भोलिका दिन अब होइन केही ट्राई गर्ने सोचेरै गरेको हो, ठिक छ। बाँकी यही हो। अब आज कलेजको लास्ट डे, कलेज जानु पऱ्यो होइन, उठेर कलेज जान्छु, त्यसपछि कन्टिन्यू।